ल म चाहिँ यसलाई लिन आएको है। ल है, हामी अगाडि बढ्दैछौँ। फुलीमरङ्गी गाइज, बोका हेर्ने गाइज, बोका। मेरो बोका हरायो है। कहाँ भाग्यो? समाइदिएछ। फाइनल्ली बोका भेटियो है। Thank you very much भाइ, तपाईँले समाएर राखिदिनु भएछ।
Subscribe to my channel.
Hello, good morning, नमस्ते, चिनालो जोरले। म एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। हेर्नुहोस् त, बिहान बिहानै आज चाहिँ एकदमै छिटो उठियो। सबैजनालाई शुभ बिहानी। यति छिटो उठेर शुभ बिहानी तपाईँहरूलाई कहिले पनि भनेको थिइनँ मैले, आज भने। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिक छु। अब ब्याकग्राउन्ड हेर्दा नै थाहा भयो कहाँ छु म भनेर, होइन? सो गाउँतिर छु। आज गाउँको अन्तिम दिन पनि हो। आज फेरि गाउँबाट लाग्दैछु म, तर काठमाडौँ होइन, आज म कतै लाग्दैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज एकदमै प्राचीन ऐतिहासिक ठाउँतिर जान्छु। लाली आहा हेर्नु, लालुपाते। सो तपाईँहरूलाई सबै आज एकदमै ऐतिहासिक कुराहरू, प्राचीन कुराहरू देखाउनेछु। ओके, र अहिले भने म लाग्दैछु यहाँ केही लिनको लागि। के लिन्छु भन्ने कुरा अब एकछिनमा हेर्दै गर्नु होला। ल म चाहिँ यसलाई लिन आएको है। मैले भनेको थिएँ तपाईँहरूलाई, भत्काइदिन्छु बाख्राको खोर पनि। अलिक तगडा बनाउनु है।
तगडा भन्नाले यो सर्किनु भएन कि।
हो। ल, व्हाइट कलरको रहेछ। अरे वाह, ल हिँड्छ कि हिँड्दैन यो? ओके, हामी तयार छौँ अब यात्रा अगाडि बढाउनको लागि। यहाँनिर हाम्रो भाइरल डिलक्स आइसकेको छ। यता खलासी भाइरल डिलक्सको, उता पाइलट। केटाहरू के हो ढिलो यार?
हजुर ढिलो आउनुभयो।
म ढिलो होइन नि। ल राइट, माथि छतमा केटाहरू माथि नै बस्ने हो क्या हो? ल अब हामी लाग्यौँ यात्रामा
गोर्खाकाली मन्दिर दर्शन।
गोर्खाकाली। ल है, अब यहाँ को को छ, के के छ भन्ने कुरा हाम्रो पुलीमराङवासी आज सर्लक्कै गाउँ खाली गरेर। ल यता अगाडि बस्ने पार्टी त टनाटन। अहिले हामी बरादीमा छौँ। अब यहाँबाट आबुखैरेनी अलिकति दूरीमा छ। हामी चाहिँ मान्छेहरू आउँदैछ। ल है, हाम्रो टोली गाडीबाट झर्दै हुनुहुन्छ सबैजना।
गोरखकाली थाना आइपुग्यो नि त।
अहिले हामी गोरखकाली मन्दिरको पार्किङ एरियामा आइसक्यौँ। अब यहाँबाट हामी माथि मन्दिरतर्फ जान्छौँ।
ल है, हामी अगाडि बढ्दैछौँ पुलिमरङ्गी गाइज। यस्तो छ यहाँनिर पार्किङ एरिया जाँदैछ त्यहाँ माथि। आमा हिँड्दै बिस्तारै बिस्तारै। बिस्तारै आउनुहोस् ल, हतार छैन, हामी आरामसँग। यो दामी सिँढी अब लगभग लगभग पुग्न आँट्यौँ हामी। ल पुलिमरङवासी, अब यहाँनिर धुपचेताहरू जम्मा गर्दैछौँ। मङ्कीले एट्याक गर्दैछ यहाँनिर, मेरो पनि लगिदियो। मिठाई त त्यसले मिठाई नै हेर्दो रहेछ क्या। अनि त्यो भगवान्ले खाएको हो प्रसाद। ल केही पनि छैन। अब माथि यहाँनिर जम्मा गरेर माथि मन्दिरमा पठाउँछौँ। हाम्रो नम्बर चाहिँ 123। वाउ, कस्तो दामी नम्बर। हाम्रो यसको नम्बर 123 नम्बरमा भनेपछि 1 2 3 गो। ल अब यहाँ प्रतीक्षा गर्ने, बस्ने। बोका हेर्ने गाइज, बोका ल हेर्नु त, बोकाको लाइन। बोका हेर्ने गाइज, बोका यो के गर्दैछौ मोरो। ल अब यहाँदेखि माथिसम्म बोकाको लाइन छ, अहिले म तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ अब दर्शन गर्ने लाइनमा छौँ।
यो लाइनै हो त बहिनीहरू,
यो लाइन
यतापट्टि लाइन,
बोकाको लाइन चाहिँ तलबाट छ, अब मान्छेको यो दर्शन गर्ने लाइन चाहिँ यहाँनिरबाट सुरु भयो।
हामी अलिक नजिक नजिक आइपुग्यौँ। अब यो द्वार यहाँबाट भित्र पसेर हामी गोरखकालीको दर्शन गर्छौँ। निकै लामो भिड, त्यो भिडलाई हामीले छिचोल्दै छिचोल्दै अहिले हामी लगभग लगभग अब आइसकेछौँ। अब निर्धारित स्थानसम्म। के भन्ने, के खाने? मासु भात थाहा पायो क्या भिडियो खिच्यो भनेर हो? मासु भात अबि रिसाएको अरू पनि बोल्दो रहेछ त नि। अघि त मासु भात मात्रै भनेको थियो त। नियमित पूजा अब सकिने सकिने बेला फेरि यहाँबाट एकछिनपछि बलि दिने सुरु हुन्छ। अब हाम्रो म्याडमहरूको अब फोटो सेसन हुन्छ यहाँनिर। फेरि यहाँनिर लाख बत्ती बाल्दै हुनुहुन्छ।
ओ कान्छा, यो भित्र काम गर।
यो गोरखकाली माताको लागि मैले अब यहाँ ल जय हो, जय हो। ल हाम्रो पार्टीको पनि सकियो। हामीले पूजा गरिसक्यौँ। अब अझै बोका काट्न बाँकी छ। हाम्रो आमा पार्टीहरूलाई भोक लागिसकेछ, त्यही भएर खानेकुरा खाँदै हुनुहुन्छ। पूजा गरिसक्नुभयो। ल यस्तो छ यहाँनिर। अब भेट भयो, जम्का भेट सबैजनाको। ल ल यो चाहिँ बोकावाला भिड हो। बोका लिएर सबैजना लाइनमा उभिनु भएको छ।
खै दाइ त्यो
मेरो बोका हरायो है। बोका साथीभाइहरूलाई समाउन लगाएर म दर्शन गर्न गएको, बोका छोडिदिएछ हौ। बोका कता भाग्दैछ यता पाखातिर। अब म बोका खोज्न जाँदैछु। ऊ तल कतातिर कसैले राखिदिएको समाएर राखेको कुरा छ।
हाम्रो साथीहरूले बोकालाई नै छोडिदिएछ। गाह्रो छ। कहाँ भाग्यो? समाइदिएछ? हेत्तेरिका। ऊ तल समाएर राखिदिएको छ अरे। बोका पनि एकदम फेरि मृग जस्तै छ। बोका हराएको अवस्था। समाउन दिने मान्छेहरूले छोडिदिएछ नि। म चाहिँ माथि दर्शन गर्न गएँ, छैन बोका त। यो आनन्दसँग छोडिदियो।
आनन्द त भर्खर खाजा खाएर।
अँ, त्यही त्यहाँनिर फेरि को को एउटै लाइन उसमा बाँधेर राखेको थियो कि। फाइनल्ली बोका भेटियो है। Thank you very much भाइ, तपाईँले समाएर राखिदिनु भएछ। यसलाई समाउन चाहिँ निकै नै गाह्रो थियो। ल ल, यही हो हिरो, हराएको हिरो यही हो। ओहो, हिरो त यहाँ पो रहेछ यार। किन भागेको? हँ, कता हौ? जान मन लागेन? छोडिदिएछ क्या त्यहाँ हाम्रो साथीहरूले। कहाँ भाग्दै थियो रे यता र उता? जाने अब माथि। कसले समाएको? भाइले? ल धन्यवाद। बोका हराएर अहिले फेरि पाएर एकजना भाइले समाएर राखिदिएको रहेछ। लिएर उकालो हिँड्दैछु। झन्डै गोर्खा बजार नै पुगेछ यार। एकदम टाढो छ यो, मृग जस्तो बुरुक बुरुक। यो बाउन्ड्रीहरू नहुने चाहिँ यो भाग्ने रहेछ। ल गाइज, हराएको बोका यही हो, फाइनल्ली भेटियो। अब हामी यहाँबाट इन्ट्री गर्छौँ। यहाँ तल बाँधेर राखेको थियो, हाम्रो थुप्रो अरू बोकाहरू पनि थियो, तर मान्छे चेन्ज हुँदाखेरि चाहिँ को कसको बोका हो होइन, पुरा गाउँले नै आएको छौँ हामी। सो थाहा भएन कसलाई पनि, त्यही भएर बोका चाहिँ आफ्नै स्टाइलले कुदेर हिँडिरहेको रहेछ यो पाखातिर। सबैजनाले देख्नु भएको रहेछ। र तलपट्टि एउटा भाइले कसको बोका आयो भनेर समाएर राखिदिनु भएको रहेछ। सो thank you छ त्यो भाइलाई जसले यो बोका समाएर राखिदिनु भयो। राइट, ल अहिले चाहिँ यो टुक्रुक टुक्रुक हिँड्दैछ। बोका हेर्ने गाइस, बोका। ल बोका आऊ आऊ, ल स्याबास। यो उकालो बाटोमा कहिले तल कहिले माथि गर्दैछु म। झन्डै बोका हराएर बिजोग भएन। कम कम आउनुहोस्।
कहाँ पुगेछ?
ओ तल। ल ओ तल गाउँतिर गयो, बजार जान लाएर छ।
तिम्रो बोकाले बाटो छेक्यो।
ओके गाइज, फाइनली बोका भेटिसकेको छ।
भेटाए पनि भगवानको नाममा लगिएको बोका हराउँदैन भन्ने मलाई विश्वास थियो। किनकि धेरै महिनादेखि गोरखकालीको नाममा राखिएको बोका हो र हराए पनि त्यहीँ गएर हराएको, त्यति ठुलो तनाव चाहिँ थिएन। र मलाई भने कति पनि मनमा तनाव नै थिएन। बोका खोज्दा भेटिएन, कहाँ गयो यताउता खोजेँ र लास्टमा खबर पाएँ तल समाएर राखिदिएको छ एउटा सेतो बोका भनेपछि म गएँ र फेरि लिएर आएँ। जसले समाइदिनु भयो उहाँ पनि भगवान् नै हो, सायद भगवान्ले उहाँलाई समाउनु भनेर पठाउनु भयो। Thank you very much भाइ, तपाईँले समाएर राखिदिनु भयो र फाइनली पूजा गरेर सबै दर्शन गरेर अहिले म फर्किसकेको छु। बोका हराउँदा सबै अत्ताली त्यहाँनिर भएको मान्छेहरू, तर म चाहिँ बिल्कुलै अत्तालिनँ। सो दर्शन गरियो। हामी हरेक वर्ष गाउँले सबै गएर नै गोरखकालीमा पूजा गर्छौँ। सो एउटा हाम्रो विश्वास अनि आस्था छ गोरखकालीप्रति। सो गोरखकाली माताको हामी सधैँ नै पूजा गर्छौँ र आशीर्वाद लिन्छौँ। र यो बोका हराएको भ्लग तपाईँलाई कस्तो लाग्यो? यो मैले कन्टेन्ट बनाउन खोजेको होइन, तर कन्टेन्ट बनियो। म माथि दर्शन गर्न गएको थिएँ, दर्शन गर्ने क्रममा तल बोकाहरू लाइन लगाएर बसिरहेको थियो। अब थुप्रो बोका थियो, एउटा होइन, 100-150वटा बोकामा अब आफ्नो आफ्नो बोका सबैले सम्हाल्नु पर्ने हो। तर म माथि दर्शन गर्नु जाने बेलामा मिसप्लेस भयो साथीहरू, हाम्रै साथीहरूबाट पनि। सो केही पनि छैन त्यसमा। सो यो भिडियो कस्तो लाग्यो, एन्डी गुरुङको बोका हराएको प्रतिक्रिया पनि दिनु होला। यो मेरो लापरवाही पनि होला, तर केही पनि छैन। सो सबैजनालाई धन्यवाद भन्न चाहन्छु जो जसले भिडियो हेर्नुभयो। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यदि सब्सक्राइब गर्नुभएको छ भने पुरै भिडियो हेरिसक्नुभयो होला। र मनपर्छ भने भिडियोलाई सेयर, कमेन्ट, लाइक सबै ठोकिदिनु होला। Love you all, take care and bye bye.